जो यो फोहोर व्यवस्थापनको कुरा उठेको छ कि यहाँ मेयर साहबले पनि भन्नुभएको छ, यो चाहिँ अति जरुरी भइसकेको छ। म केही दिन अगाडि धरान गएको, धरानमा त्यहाँ ट्रिटमेन्ट प्लान्ट राखेर खोप फोहोर व्यवस्थाबाट ग्यास निकालेर त्यहाँ चाहिँ टेम्पो जस्ता यो चाहिँ नि सानसाना गाडीहरू भयो, त्यो चाहिँ नि समेत चलाउने देखेँ मैले। त्यस कारण चाहिँ यसको व्यवस्थापन गरेर ट्रिटमेन्ट प्लान्ट गरेर यस फोहोर व्यवस्थाबाट बिजुली ग्यास दुईटै निकाल्न सकिने सम्भावना बढेको छ। यस सम्बन्धमा नेपाल आफैले गर्न सक्छ जस्तो लाग्छ मलाई। त्यहाँ तपाईँहरूले पठाए हुन्छ उसमा यो धरानमा, नभए चाहिँ विदेशीलाई पनि कति तयार छन् यहाँ इन्भेस्टमेन्ट गर्न। खोप यो फोहोर मैला काठमाडौँ जस्तो सुन्दर सहर जताततै फोहोरको थुप्रो, यो हामी नेपालीका लागि बेइज्जतको कुरा हो, लाजमर्दो कुरा हो। त्यसैले अहिले धेरै कारणले पनि काठमाडौँलाई क्लिन ग्रिन बनाउनु जरुरी छ। सबै फोहोर व्यवस्था त्यसबाट पनि रोगको सङ्क्रमण कम हुन्छ। त्यस कारण चाहिँ हामी सबै लागेर के के सहयोग चाहिन्छ सरकारले गर्नेछ, फोहोर व्यवस्थापनलाई गर्नुहोस्। यसलाई चाहिँ नि डम्पिङ साइट भन्दा पनि यसबाट ट्रिटमेन्ट प्लान्ट गरेर पनि यसबाट चाहिँ नि फाइदा लिउँ हामीहरू, यही काममा लाग्नुहोस्। अब सरकार तपाईँको पछाडि छ, सहयोग गर्न तयार छ।